कञ्चनपुरको बेदकोट ताललाई पर्यटकीय गन्तव्य बनाउन भ्यू टावर निर्माण कार्य अन्तिम चरणमा। नगरभित्रका धार्मिक सम्पदा संरक्षणका लागि बेदकोट नगरपालिका कटिबद्ध। बझाङको बित्थरचेरलाई आलु खेती पकेट क्षेत्र बनाउने गाउँपालिकाको योजना। कृषकलाई आत्मनिर्भर र व्यावसायिक बनाउने अध्यक्ष बोहराको भनाई। दैलेखको दुल्लु अस्पतालमा रहेका उपकरण प्रयोगविहीन अवस्थामा। अस्पतालमा सामान्य एक्सरे सेवा पनि उपलब्ध नहुँदा बिरामी मर्कामा। राजधानीमा विद्युतीय बस सेवा सुरु। उपत्यकाका 20 स्थानमा विद्युतीय सवारी साधनका लागि आवश्यक चार्जिङ स्टेशन स्थापना गर्ने तयारी। र धितोपत्र बजारमा मंगलबार सेयरको मूल्य सामान्य अङ्कले घट्यो। नेप्से परिसूचक घटेसँगै कारोबार रकममा समेत कमी। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। चुरेको फेदीमा अवस्थित बेदकोट तालको सुन्दरताले घुम्न आउने पर्यटकको संख्या बढ्न थालेको छ। बेदकोट नगरपालिका कटिबद्ध भएर तालको संरक्षण गर्न लागि परेको छ। नगरपालिकाले 6 तले भ्यू टावर निर्माण गरेर बेदकोट ताल वरपर रहेका धार्मिक स्थलहरूको प्रचार प्रसार र संरक्षणमा जोड दिएको छ। एक रिपोर्ट।
बेदकोट नगरपालिकाले गुरुयोजना बनाएर बेदकोट ताल र त्यस वरपरका धार्मिक स्थलहरूको संरक्षण गर्ने योजना अनुरूप तालको सुन्दरता र धार्मिक महत्वलाई संरक्षण र सम्वर्धन गर्दै अघि बढेको छ। गत आर्थिक वर्षमा नगरपालिकाले बेदकोट तालको संरक्षणका लागि गरेका प्रयासहरू सफल बन्दै गएका छन्। नगरपालिकाले तालको संरक्षणका लागि गरेका कतिपय कामहरू सफल भइसकेका छन् भने 6 तले भ्यू टावर निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ।
बेदकोट नगरपालिकाको त्यो एउटा धर्मको एउटा आस्थाको धरोहरको रूपमा रहेको बेदकोट तालमा हामीले भ्यू टावर पनि निर्माण गरेका छौँ। 6 तले भ्यू टावर हामीले निर्माण गरेका छौँ र निर्माण सम्पन्न हुँदैछ। केही समयपछि त्यसको ओपनिङ गर्ने कुरा छ। भ्यू टावरको तल हामीले पार्क निर्माण गर्ने कुराहरूलाई हामीले यो वर्षको बजेटमा हामीले राखेका छौँ। त्यसै गरेर त्यसको बेदकोट तालमा प्रवेश गर्ने गेट हामीले निर्माण गरेका छौँ।
नगरपालिकाले बेदकोट तालसँगै नगरभित्र रहेका अन्य धार्मिक एवं सामाजिक महत्व बोकेका क्षेत्रको संरक्षण र विकासमा जोड दिएको पाइन्छ। विकासको मुख्य पूर्वाधार सडक निर्माणलाई पनि नगरपालिकाले प्राथमिकतामा राखेको छ।
तालको वरिपरि रहेका जुन किसिमका पहिलादेखि नै रहेका मन्दिरहरूको उनीहरूको मर्मत सम्भार गर्ने कुराहरू, नयाँ मन्दिरहरू निर्माण गर्ने कुराहरू, त्यसै गरी सङ्घ संस्थाहरू, यो भक्तजनहरूले विभिन्न उनीहरूको आस्थाका आधारमा बनाउने कुराहरूमा नगरपालिकाद्वारा साझेदारी गर्ने र त्यसलाई निर्माण गर्ने कुराहरूमा हामी लागिरहेका छौँ।
सुदूरपश्चिमको पहिलो धार्मिक पर्यटकीय क्षेत्र घोषणा गरिएको तालको संरक्षणका लागि नगरपालिकाले अन्य भौतिक संरचना निर्माणलाई पनि जोड दिएको छ। नगरपालिकाले तालको संरक्षण र सम्वर्धन गरेर पुरातात्विक सम्पदाको जगेर्ना गरेको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्।
र यो ताल भन्ने जो छ यो एउटा बेदकोट सरस्वती कुण्ड तलाउ हो। सिद्ध बाबा बैनाथको पूर्ण शक्तिले बनेको तलाउ हो। पहिले यहाँ पानी थिएन र यहाँ बैनाथको शक्तिले तलाउ बनेको भन्ने हामीले चाहिँ पूर्व किंवदन्तीहरू सुनेका छौँ। र यहाँ पूर्वतिर यसमा जाने के भने पहिला नागा, गोही अनि कछुवा, सर्पहरू थिए।
ताल नजिकै मन्दिर रहेकाले पनि त्यहाँ दर्शन गर्न आउनेको घुइँचो लाग्ने गर्दछ। बेदकोट नगरपालिकाले तालको संरक्षण र सम्वर्धनका लागि गरेको प्रयासमा सबैले एकजुट भएर साथ दिनु जरुरी छ।
कञ्चनपुरको भीमदत्त नगरपालिकाले करदाता शिक्षा सम्बन्धी एकदिनी अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको छ। मंगलबार नगरपालिकाले हाम्रो नगर हाम्रै कर समृद्ध बनाउने हाम्रै रहर भन्ने नाराका साथ अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख सुरेन्द्र विष्टले स्थानीयबाट संकलन गरिएको करबाट नै स्थानीय तहको विकास गरिने भएकाले आफूले तिरेको करको सदुपयोग भयो कि भएन भनेर निगरानी राख्न स्थानीयहरूलाई आग्रह गर्नुभयो।
सङ्कलन गर्ने कुरा, कर राजस्व लिने कुराको आन्तरिक राजस्वलाई हामी त्यो प्रशासनलाई सुधार गर्न खोज्दैछौँ। त्यसको प्राविधिक हिसाबले या मानवीय हिसाबले उनीहरूको क्षमता विकास गर्ने छ, त्यहाँ सुधार गर्नुपर्छ र कर तिर्न आउने वातावरणलाई सहजीकरण बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, वातावरण एउटा कर मैत्रीपूर्ण बनाउनुपर्छ भन्ने कुरामा ध्यान दिँदैछ भीमदत्त नगरपालिका एक। दोस्रो, हामी विज्ञहरू राखेर अलिक करका क्षेत्रहरूका करका दायराहरूमा अलिकति अध्ययन विश्लेषण गरेर एउटा प्रगतिशील करको अवधारणा अन्तर्गत जानुपर्छ भन्दैछौँ। तेस्रो, हामी अनुसन्धान पनि गर्छौँ। कर चुहावट, छली लगायतका विषयवस्तु हुँदैछन् भने त्यसमा पनि हामी जान खोज्दैछौँ। यी तीन चारवटा विषयमा अलिअलि म यहाँहरूका बिचमा कुरा राख्न चाहन्छु। यहाँहरूले कर तिर्नुभयो, मैले कम्तीमा प्रत्येक 4 महिनामा कर सङ्कलन कति भयो यो कुरा आम जनताका बिचमा अब नगरपालिकाले बाहिर दिनुपर्छ।
कार्यक्रममा नगर उपप्रमुख सुशीला चन्द सिंहले करका फरक फरक दायरा भएकाले कार्यपालिकाको बैठकले पास गरेको करको दरलाई नगरसभामा लगिने भएकाले मनोमानी ढंगले स्थानीय तहले कर वृद्धि गर्न नमिल्ने उल्लेख गर्नुभयो।
एउटा मात्र जनता, सरकारले जनताबाट कर लियो भन्ने मात्र हो, तर त्यो दोहोरो हो। कर किन तिर्ने, हामीले कर तिरे बापत हामीले के लिएका छौँ भन्ने कुरो पनि हामीले बुझ्नु जरुरी छ र अरूलाई बुझाउनु जरुरी छ अहिलेको परिवेशमा। त्यसका लागि हजुरहरूले पनि एउटा विज्ञताको, एउटा समाजसेवीको, एउटा बुद्धिजीवीको रूप लिएर समाजमा यी कुरालाई सबैलाई बुझाउनु हुनेछ र प्रत्येक व्यक्ति, प्रत्येक घरमा हामीले कर तिर्ने योग्य कसरी हुने भन्ने कुरो पनि हामीले सोच्नु जरुरी छ। पहिलो कुरो त आर्थिकको पार्ट हो।
भीमदत्त नगरपालिकाले स्थानीयलाई मारमा पार्ने गरी करको दर वृद्धि नगरेको पनि स्पष्ट पारेको छ। बझाङको बित्थरचिर गाउँपालिकाले आलु खेतीलाई मुख्य प्राथमिकतामा राखेको जनाएको छ। गाउँपालिकाले आलु खेती गर्नका लागि कृषकहरूलाई अनुदान पनि दिँदै आएको छ। गाउँपालिकाले गत आर्थिक वर्षमा 5 लाख विनियोजन गरेर आलु खेती गर्ने कृषकलाई सघाएको र त्यसबाट 11 लाख बराबरको आमदानी भएको बित्थरचिर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मानबहादुर बोहराले जानकारी दिनुभयो।
पकेट क्षेत्र विस्तारको लागि 5 लाख रुपियाँ छुट्याएको थियो र त्यहाँको जनमानसले अझै बढी चाहिँ यसलाई फोकस गरेर हाम्रो चाहिँ झन्डै 11 लाख जति आम्दानी गरेको छ र हामी यो प्रयास देखेर यहाँको जनप्रतिनिधि एकदम खुसी छु। लगभग त्यहाँको जनसमुदाय एकदम हर्षित।
गाउँपालिका अध्यक्ष प्रेमबहादुर बोहराले गत वर्षका योजनाहरूलाई निरन्तरता दिँदै गाउँपालिकालाई समृद्ध बनाउन लागि परेको उल्लेख गर्नुभएको छ।
र यसमा हामीले अहिले महसुस गरेका छौँ कि जनताहरूले स्थानीय सरकार आइसकेपछि विकासको गति तीव्र रूपमा भइरहेको छ, समानता रूपले ढङ्गले भइरहेको छ, कुनै किसिमको भेदभाव चाहिँ भएको छैन र उहाँ सबै कुराहरू जोडेर हामीले अपाङ्ग असहायदेखि लिएर लक्षित वर्गकोमा पनि हामीले थुप्रै कामहरू गरेका छौँ र जनताहरूको आय आर्जनका लागि पनि हामीले बाख्रा पालनदेखि लिएर कुखुरा पालन पकेट क्षेत्रदेखि लिएर उहाँहरूलाई तरकारी खेतीमा व्यवसायमुखी बनाउने, यो लगायत यहाँका युवाहरूलाई चाहिँ हामीले विशेष गरी अब उहाँहरूको इच्छा अनुसार
बेरोजगार युवाहरूले आलु खेतीमा रोजगारी पाएको भन्दै कृषकहरू खुसी भएका छन्। गरिबी हटाउने गाउँपालिकाले राम्रो प्रयास गरिरहेको कृषकहरूको भनाइ छ। गाउँपालिकाले कृषिका साथसाथै शिक्षा र पर्यटन विकासमा पनि जोड दिएको जनाएको छ। कैलालीको लम्कीचुहा 3 बलचौर नजिकै दुई मोटरसाइकल एक आपसमा ठोकिँदा 4 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा बर्दिया ठाकुरबाबा नगरपालिका शिवपुरका जनक गौतम, सोही नगरपालिकाका अमित केसी तथा कैलालीको लम्कीचुहा नगरपालिका 2 का मोहित गुप्ता र मनोज जैसी रहेका छन्। भे 8 प 103 नम्बरको मोटरसाइकल र भे 5 प 6198 नम्बरको मोटरसाइकल पूर्वबाट पश्चिम जाने क्रममा एक आपसमा ठोकिएर दुर्घटना भएको हो। घाइते चारैको लम्की स्थित लालरत्न अस्पतालमा प्रारम्भिक उपचारपछि नेपालगञ्ज रेफर गरिएको लालरत्न अस्पतालका डाक्टर निवा सिंहले जानकारी दिनुभयो।
जनक गौतमको चाहिँ अलिकति टाउकोमा धेरै चोट जस्तो छ, आँखाहरू पनि पुरा फुलेको थियो। त्यसपछि अनि उहाँको चाहिँ मेन भनेको चाहिँ नाकबाट रगत बगिरहेछ, त्यो चाहिँ अब टाउकोमा चोट हुनसक्छ, नाकभित्र चोट हुनसक्छ। अब त्यसको लागि सिटी स्क्यान चाहिन्छ, त्यसैले यहाँ नहुने भएको।
दुर्घटनाग्रस्त मोटरसाइकल नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सुर्खेतको वीरेन्द्रनगर बजार बन्दले जनजीवन प्रभावित बनेको छ।
नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद सुर्खेतले कृषि तथा सांस्कृतिक पर्यटन प्रवर्धन व्यापार महोत्सवको आयोजना गर्न लागेको भन्दै व्यवसायीहरूले बजार बन्द गराएका हुन्। स्थानीय व्यापारीसँग समन्वय नगरी महोत्सव आयोजना गर्न लागि भन्दै बजार बन्द गराएको व्यापारीहरूले बताएका छन्।
वार्ता बसौँ, वार्ता बसेर जसरी चाहिँ डिसिजन हुन्छ त्यसरी नै अगाडि जान्छौँ। हाम्रो 21 जनाको चाहिँ सङ्घर्ष समितिको टोली छ, त्यसमा चाहिँ अब उहाँहरू पनि आउनुहुन्छ। अब आउने भनेको निकाय स्वीकृत जसले दियो उहाँ, हामी नगरपालिकै आएका छौँ, स्थानीय निकायमै आएका छौँ, उहाँहरूले भोलि बोलाउनुहुन्छ, त्यो अनुसार हामी आउँछौँ।
यता महोत्सव आयोजकले भने सम्बन्धित निकायसँग अनुमति लिएरै महोत्सव आयोजना गर्न लागि भन्दै व्यापारीहरूको आन्दोलनको औचित्य नरहेको जनाएको छ।
पनि जोडेको थियो। यी सबै कुराहरू एकले अर्कोको चाहिँ एउटा रुखको चाहिँ विभिन्न हाँगाहरू हुन्छ भने जस्तै हो। महोत्सव भनेपछि सबै जोडिनुपर्छ, सबै ठाउँबाट सहभागी हुनुपर्छ, त्यसपछि बल्ल अनि महोत्सवको अर्थ हुन्छ। एउटै मात्र
गएका वर्षहरूमा आयोजना गरिएका मेला महोत्सवले आयव्यय पारदर्शी तरिकाले सार्वजनिक नगरेको भन्दै स्थानीय व्यापारी आन्दोलित भएका हुन्। दैलेखको दुल्लु अस्पतालमा एक्सरे तथा भिडियो एक्सरे र एम्बुलेन्स सेवा अवरुद्ध हुँदा बिरामीहरू मारमा परेका छन्। केही समय अघिसम्म दरबन्दी अनुसारका डाक्टर नहुँदा समस्या भोगिरहेका बिरामी अहिले एक्सरे, भिडियो एक्सरे र एम्बुलेन्स सेवा नहुँदा समस्या भोग्दै आएका छन्। दैलेखबाट सहकर्मी दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट।
दैलेखको दुल्लु अस्पतालले बिरामीहरूलाई प्रभावकारी सेवा प्रदान गर्न सकिरहेको छैन। दैलेखका दुल्लु, भैरवी, चामुण्डा, बिन्द्रासैनी, ठाँटीकाँध र आठबीस क्षेत्रका बिरामीहरूले सेवा लिने दुल्लु प्राथमिक स्वास्थ्य केन्द्रबाट स्तर उन्नति भएर दुल्लु अस्पतालमा परिणत भए पनि त्यसको सेवामा उन्नति भने हुन सकेको छैन। दुल्लु अस्पतालमा भएको भिडियो एक्सरे मेसिन बिग्रिएर थन्किएको लामो समय भयो भने भएका दुईवटा सादा एक्सरे मेसिन पनि बिग्रिएर थन्किएका छन्। अस्पताल पुग्ने बाटो पनि बिग्रिएर जोखिमपूर्ण यात्रा गराएर बिरामीलाई अस्पताल पुर्याउनु पर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ।
यो बाटो जुन पिच भइरहेछ यो सराहनीय कार्य छ, उपयुक्त कार्य छ।
रोड चाहिँ यो पिच भइरहेछ हस्पिटल रोड हैन, तर यति थोरै मात्रै अब पिच गरेर केही हुनेवाला छैन। अब माथि अलि जहाँ गाह्रो छ त्यहाँ अहिलेसम्म पिच भएको छैन, त्यसलाई चाहिँ सकभर सबै तलबाट माथिसम्म हस्पिटलसम्म पिच गरिदिँदै राम्रो होला।
दरबन्दी अनुसार डाक्टर भए पनि प्रभावकारी सेवा नपाएको भन्दै बिरामीहरू आक्रोशित बनेका छन्। यता अस्पतालमा जाने बाटो निकै नाजुक अवस्थामा छ। अस्पतालको सामुन्यमै ठूला ठूला खाल्डाहरू परेर पैदल हिँड्न समेत समस्या भएको छ। बाटो पक्की गर्नको लागि टेन्डर प्रक्रिया अघि बढे पनि अझै काम हुन सकिरहेको छैन। बाटोमध्ये 135 मिटर मात्रै पिच हुने सडक निर्माण कम्पनीको भनाइ छ।
435 मिटर हो अनि हामीले पिच गर्ने चाख्लो चाहिँ 4 मिटर हो, 1600 स्क्वायर मिटर। अनि त्यहाँभन्दा माथि अब त्यसको हाम्रो जिम्मा होइन। अनि अब त्यो नगरपालिकाले के कसरी गर्छ त्यो उसको जिम्माको कुरा हो। हामीले आफ्नो गर्ने जे होस् सकियो।
हाल अस्पतालमा दरबन्दी अनुसारका 3 जना डाक्टरहरू भए पनि औषधि, एक्सरे र भिडियो एक्सरे सुविधा नभएपछि बिरामीहरूको उपस्थिति न्यून रहेको छ। अस्पतालको आकस्मिक कक्ष पनि खाली रहेको छ। अस्पतालले भर्खरै नयाँ नेतृत्व समेत पाएको छ। आफू अस्पतालमा नयाँ भएकाले बिस्तारै समस्या पहिचान गरेर समाधान गर्ने अस्पताल प्रमुखको प्रतिबद्धता छ।
यही 24 गतेदेखि हाजिर भएको हो। योभन्दा अगाडि चाहिँ म कालीकोट जिल्ला अस्पतालमा थिएँ। अहिले चाहिँ अस्पतालको बारेमा बिस्तारै अध्ययनमा छु म। यहाँको अवस्थाको बारेमा चाहिँ अहिले चाहिँ पहिला विगतमा भइरहेको सेवाहरूमा चाहिँ युएसजी सेवा चाहिँ अहिले अलि ठप्प रहेको चाहिँ जानकारी प्राप्त भएको छ। हाम्रो युएसजी मसिनमा चाहिँ एउटा चिप भन्ने कुरा चाहिँ बिग्रिएर नेपालगञ्जमा मर्मतको लागि पठाइएको जानकारी मैले प्राप्त गरेँ। त्यो युएसजी मसिन चाहिँ अहिले नबन्ने र नयाँ खरिद गर्नुपर्ने अवस्था रहेछ। यसको लागि चाहिँ अब काठमाडौँबाटै गएर आपूर्ति महाशाखामा पहल गर्ने हाम्रो नयाँ चाहिँ योजना रहेको छ।
देश संघीयतामा गएपछि स्थानीय तहको मातहतमा रहेको स्वास्थ्य क्षेत्रलाई निगरानीमा राख्नु स्थानीय सरकारको दायित्व हो।
राजधानी काठमाडौँमा मंगलबारदेखि विद्युतीय बस सेवा सुरु भएको छ।
विशेष समारोहका बीच ललितपुरको हरिहर भवनमा मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतीय बस सेवा सञ्चालनको उद्घाटन गर्नुभएको हो। एसियाली विकास बैंकद्वारा लुम्बिनी विकास कोषका लागि उपलब्ध गराइएका बिजुली बस लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल तयार नभएसम्मका लागि सञ्चालन गर्ने भनेर त्यसको जिम्मेवारी साझा यातायातलाई दिइएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले वातावरण स्वच्छ राख्दै पर्यटक प्रवर्धनको क्षेत्रमा अघि बढ्ने सवालमा विद्युतीय बस सञ्चालनमा आउनु सुखद पक्ष भएको उल्लेख गर्नुभयो।
अझै छिटो हामी धेरै इलेक्ट्रिकल भेहिकलहरू ल्याएर काठमाडौँ, लुम्बिनी र अरू ठाउँहरूमा चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नेछौँ। यो आज यसको सुरुवात हो। एउटा पर्यटकीय हिसाबबाट, सबै हिसाबबाट भूकम्पबाट पनि तङ्ग्रिएको छ, द्वन्द्वबाट पनि तङ्ग्रिएको छ।
साझा यातायातको व्यवस्थापनमा सञ्चालन हुने विद्युतीय बस हाललाई ललितपुरको पाटनदेखि सिंहदरबारसम्म सञ्चालन हुने बताइएको छ। नेपाल विद्युत प्राधिकरणले विभिन्न 20 स्थानमा विद्युतीय सवारी साधनका लागि आवश्यक पर्ने चार्जिङ स्टेशन स्थापना गर्ने भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो सिफारिस कार्यान्वयन नगर्ने निकायको नाम सार्वजनिक गर्ने तयारी गरेको छ। मानवाधिकारको उल्लङ्घन जस्तो गम्भीर अपराधमा संलग्नलाई कारबाही गर्न सिफारिस गर्ने तर कारबाहीको प्रक्रिया अघि बढ्न नसक्दा आयोग सिफारिसको अङ्ग मात्रै भएको भन्ने जनगुनासो बढेपछि आयोगले आफ्नो अधिकार प्रयोग गरी सिफारिस कार्यान्वयन नगर्ने मन्त्रालय वा सम्बन्धित अधिकारीको नाम सार्वजनिक गर्ने तयारी गरेको हो।
जुन सरकारको छ त्यो कमिटमेन्ट चाहिँ पुरा भएको देखिएन भन्ने यस्ता टिप्पणीहरू चाहिँ हामी कहाँ पनि आएको छ। केही महिना अगाडि राष्ट्रिय मानवाधिकार आयोगले आफ्ना सिफारिसहरू कार्यान्वयन नगर्ने सम्बन्धित भनौँ न मन्त्रालय व्यक्तिहरूका नामलाई चाहिँ सार्वजनिक गर्ने जुन हाम्रो अधिकार छ, कानुनी अधिकार, त्यो हामी सार्वजनिक गर्छौँ भनेर हामी निर्णय गऱ्यौँ। कानुनले र संविधानले के भनेको रहेछ भने
सिफारिस कार्यान्वयन नगर्नेलाई कारबाही गर्ने तयारी गरिरहेको आयोगले 6 महिना बितिसक्दा पनि सो सम्बन्धी कार्यविधिलाई अन्तिम टुङ्गो भने लगाउन सकेको छैन। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। धितोपत्र बजारमा मंगलबार शेयरको मूल्य सामान्य अङ्कले घटेको छ। कारोबार मापक नेप्से परिसूचक 3.48 बिन्दुले घटेर 1241.6 बिन्दुमा पुगेको छ। यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.69 बिन्दुले घटेर 264.31 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक घटेसँगै कारोबार रकममा समेत कमी आएको छ। कुल 155 कम्पनीको 8,42,198 कित्ता सेयर 19,87,85,834 मूल्यमा खरिद बिक्री भएको छ। कारोबार भएका 10 उपसमूह मध्ये मंगलबार 2 उपसमूहको सेयर कारोबारमा भने वृद्धि भएको छ भने 8 उपसमूहको सेयर भने घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। वित्त क्षेत्र 4.36 र उत्पादन क्षेत्र 31.62 बिन्दुले बढेको छ। United Finance, Arun Kaveli Power Limited र ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले लगानी भित्र्याएका छन् भने समता माइक्रो फाइनान्स वित्तीय संस्था, कालिका लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले भने सेयर गुमाएका छन्। अब खेल समाचार। आगामी बिहिबारदेखि ललितपुरको सातदोबाटोमा साफ अन्डर 15 च्याम्पियनसिप 2018 हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार सातदोबाटो स्थित आफ्नै कम्प्लेक्समा पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिएको हो। सातदोबाटो स्थित एन्फाको फुटबल मैदानमा हुने खेलमा नेपालको 15 वर्ष मुनिको राष्ट्रिय युवा टिम लगायत बंगलादेश, भारत, भुटान र पाकिस्तानी टिमको सहभागिता रहनेछ। एन्फाले टिमहरूको प्रशिक्षणका लागि सशस्त्र प्रहरीको हलचोक मैदान र मध्यपुर युथ एसोसिएसनको प्रशिक्षण केन्द्र सानोठिमीको मैदान मिलाइएको जनाएको छ।
कार्तिक 8 देखि 17 गतेसम्म एन्फा कम्प्लेक्सको फुटबल मैदानमा साफ U15 championship 2018 सञ्चालन गर्न लागेको जानकारी
गराउनेछौँ। यस च्याम्पियनसिपमा नेपालको 15 वर्ष मुनिका राष्ट्रिय युवा टिम लगायत मित्र राष्ट्रहरू बङ्गलादेश, मालदिप्स, भारत, भुटान र पाकिस्तान टिमको
च्याम्पियनसिप सञ्चालन गर्न 1 करोड 65 लाख खर्च हुने अनुमान एन्फाले गरेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको बेदकोट ताललाई पर्यटकीय गन्तव्य बनाउन भ्यू टावर निर्माण कार्य अन्तिम चरणमा। नगरभित्रका धार्मिक सम्पदा संरक्षणका लागि बेदकोट नगरपालिका कटिबद्ध। बझाङको बित्थरचिरलाई आलु खेती पकेट क्षेत्र बनाउने गाउँपालिकाको योजना। कृषकलाई आत्मनिर्भर र व्यावसायिक बनाउने अध्यक्ष बोहराको भनाई। दैलेखको दुल्लु अस्पतालमा रहेका उपकरण प्रयोगविहीन अवस्थामा। अस्पतालमा सामान्य एक्सरे सेवा पनि उपलब्ध नहुँदा बिरामी मर्कामा। राजधानीमा विद्युतीय बस सेवा सुरु। उपत्यकाका 20 स्थानमा विद्युतीय सवारी साधनका लागि आवश्यक चार्जिङ स्टेशन स्थापना गर्ने तयारी। र धितोपत्र बजारमा मंगलबार सेयरको मूल्य सामान्य अङ्कले घट्यो। नेप्से परिसूचक घटेसँगै कारोबार रकममा समेत कमी। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।